प्रस्तुत छ 2078 साल श्रावण 19 गते मङ्गलबार, तदनुसार 3 अगस्ट सन् 2021 को दैनिक राशिफल। म प्रस्तोता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँझैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज मन्त्र, स्तुति पाठ र माङ्गल्य श्लोकको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। ॐ क्रां क्रीं क्रों सः भौमाय नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहं। भौमो दक्षिणदिक् त्रिकोण यमदिक् विघ्नेश्वरो रक्तभ स्वामी वृश्चिकमेषयो सुरगुरुश्चार्क शशि सौहृद ग्योरी षट्त्रिफल प्रदश्च वसुधा स्कन्दौ क्रमाद्देवते भारद्वाज कुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलम्। भारद्वाज कुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलम्। रक्तवर्ण भएका मेष र वृश्चिक राशिका मालिक, गोचरमा तेस्रो र छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने सूर्य, चन्द्र र बृहस्पति मित्र भएका, बुध शत्रु हुने, वसुधा र स्कन्द अधिदेवता हुने, ग्रहसभामा दक्षिणी दिशामा त्रिकोणाकारमा विराजमान दक्षिण दिशाका मालिक भारद्वाज गोत्र भएका विघ्नहर्ता मङ्गलले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज श्रावण 19 गते, तदनुसार 3 अगस्ट गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै श्रावण कृष्ण दशमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये श्रावण महिनामा जन्म लिने तथा वृष राशिका वा रोहिणी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थान सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन जो व्यक्ति मेष र वृश्चिक राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ, उहाँहरूले स्नान आदि गरी शुद्ध भई मङ्गल ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नुभएमा चलिरहेको बाधा, अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै मङ्गल ग्रहको शुभताका लागि आज जस कसैले पनि भगवान श्री गणेशको विशेष पूजा गरी 21वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजा आजाका साथमा मुगा रत्न, गहुँ वा मुसुरोको दाल मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा ऋतुमध्ये वर्षा ऋतुको र राशिमध्ये सूर्यका निमित्त कर्कट राशि, चन्द्रमाका निमित्त वृष राशि र बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल श्रावण 19 गते मङ्गलबार, तदनुसार इस्वी सन् 2021 अगस्त महिनाको 3 तारिक राक्षस नाम गरेको संवत्सर, सूर्य दक्षिणायन वर्षा ऋतु। आजको मुहूर्त छ कलश चक्रको। अन्य कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि छैनन्। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा दशमी तिथि दिउँसो 12:21 सम्म, त्यसपछि एकादशी तिथि रोहिणी नक्षत्र मध्यरात्रिपछि 2:04 सम्म, त्यसपछि मृगशिरा नक्षत्र, चन्द्रमा वृष राशिमा अहोरात्र व्याप्त रहनेछ। ध्रुव योग मध्यरात्रिपछि 1:27 सम्म, त्यसपछि व्याघात योग सुरुमा वृष्टि अर्थात् भद्राकरण दिउँसो 12:21 सम्म, त्यसपछि बवकरण मध्यरात्रिपछि 1:21 सम्म, अन्तिममा बालवकरण। भद्राको वास स्वर्गलोकमा। आनन्दादि योगमा मातङ्ग योग, चन्द्रमाको रङ सेतो, चन्द्रमाको दिशा दक्षिण, योगिनीको दिशा उत्तर, बारसुल उत्तर दिशामा, बाण पञ्चक मध्ये रोग बाण। सूर्योदय पूर्व 12:56 देखि मध्यरात्रिपछि 2:05 सम्म नक्षत्रशूल पश्चिम दिशामा, काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। सूर्योदय बिहान 5:29 सूर्यास्त साँझ 6:50 चन्द्रास्त दिउँसो 2:14 चन्द्रोदय, मध्यरात्रिपछि 2:16। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। बिहान 6:06 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम ओ अक्षरबाट 6:06 देखि दिउँसो 12:45 भित्र जन्मिएका बालबालिकाको नाम बा अक्षरबाट दिउँसो 12:45 देखि बेलुका 7:25 भित्र जन्मेका बालबालिकाको नाम बी अक्षरबाट बेलुका 7:25 देखि सूर्योदय अघि 2:04 भित्र जन्मिएका बालबालिकाको नाम बु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको वृष राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिकाल। राहुकाल दिउँसो 3:30 देखि 5:10 सम्म, यमघण्ट बिहान 8:49 देखि 10:29 सम्म, गोलिकाल दिउँसो 12:09 देखि 1:50 सम्म, कालबार बेला दिउँसो 1:50 देखि 3:30 सम्म, रोगबार बेला बिहान 5:29 देखि 7:09 सम्म र साँझ 5:10 देखि 8:10 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:43 देखि 12:36 सम्म, लाभ बार बेलाको दिउँसो 10:29 देखि 12:09 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा महिलाको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्री कामिका एकादशी व्रत। भोलि केही मुहुर्तहरू जुरेका छन्, जस्तै शिववास, रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहुर्त, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिलान्यास, सामान्य शिलान्यास, घर छाउने वा ढलान गर्ने, डेरा सर्ने वा बसाइँ सर्ने, दैलो राख्ने अर्थात् द्वार चक्रको पुराण श्रवण र कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुनेछ। त्यसैले कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज सूर्योदयकालमा वृष राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा वृष राशिमा चन्द्रमा र राहु, तेस्रो भावमा कर्कट राशिमा सूर्य र बुध, चतुर्थ भावमा सिंह राशिमा मङ्गल र शुक्र, सातौं भावमा वृश्चिक राशिमा केतु, नौं भावमा मकर राशिमा शनिश्चर, दशम भावमा कुम्भ राशिमा बृहस्पति ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा वृष राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
आर्थिक क्रियाकलाप सुचारू बनाउन प्रयास गरिनेछ। भौतिक साधन जुटाउन सकिनेछ। स्थायी वा दिगो कामको थालनी हुन सक्छ। गरेको प्रयास अनुरूप व्यावसायिक काममा राम्रो फाइदा उठाउन सकिनेछ। परिश्रमको बलमा प्रतिस्पर्धाको दौडमा उपलब्धि हासिल गर्ने मौका छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल बन्नुहुनेछ। लामो दूरीको यात्राको प्रक्रिया अघि बढ्न सक्छ। हाँके ताकेका काममा सफल भइनेछ। चिन्तन र विचारका बलमा आफ्नो सर्कलमा इज्जत कायम गरिनेछ। प्रशंसकहरूले साथ दिनेछन्। मान सम्मानको संरक्षणमा भएका प्रयास सफल हुनेछन्। आज दोस्रो भावमा अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आम्दानीको स्रोतमा वृद्धि हुनेछ। काम र पेसाप्रतिको विशेष रुचि र निष्ठा भावको उदय हुनेछ। कमाएको सम्पत्ति सञ्चित हुने वा तात्कालिक खर्खाँचो टार्न उपयोग गरिनेछ। व्यापारी वा व्यवसायीका निमित्त आज अचल सम्पत्तिको कारोबारबाट लाभ मिल्ने दिन छ। त्यस्तै कला, कविता र साहित्यमा रुचि बढ्ने समय छ र यस क्षेत्रका व्यवसायीले केही राम्रो पनि गर्न सक्नेछन्। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कार्यक्षेत्रमा परिवर्तनको धारणा आउन सक्छ। आयका मार्ग सुचारू गर्न र थप आय स्रोत बढाउन चिन्तन गर्ने समय छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने धनधान्य, सुख सम्पत्ति र मातृ सुखको अनुकूलता प्राप्त गर्ने समय हो। व्यक्तित्वमा उच्चता, आदर सम्मान र यश आर्जन गर्ने समय हो। गृहिणीहरूका लागि आफ्नो वा परिवारको बन्द व्यापार र व्यावसायिक क्षेत्रमा उन्नति भएको समाचार सुन्न पाइनेछ।
मन फुरुङ्ग र हलुका हुने सुन्दर दिन छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म कम एवं उचित कार्यका लागि मात्र बोल्नु नै लाभदायक हुन्छ। बोल्न नपाए पनि हावभाव र सङ्केतका भरमा भावना प्रकट गरिनेछ। विद्यार्थीहरूका लागि प्रशासन, न्यायिक क्षेत्र वा कानुनका छात्र छात्राका लागि राम्रो समय छ, तर अन्य क्षेत्रका व्यक्तिको मन राम रमाइलोमा भुलिन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कमलायै नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि उचित काममा सही निर्णय लिन सकिनेछ। आर्थिक दृष्टिकोणले ठिकैको समय देखिन्छ। प्रतिष्ठित काम गर्नाले आत्मविश्वास जाग्नेछ। आत्मीय मित्रसँग विचार विमर्श हुने तथा एकान्तमा बसेर रमाउने अवसर मिल्नेछ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। सहयोगीहरूले सकेको सहयोग गर्नेछन्। शुभचिन्तकको दृष्टि पर्नाले हाँके ताकेको काममा सफल हुन मद्दत मिल्नेछ। शुभचिन्तकहरूले आफ्ना कमी कमजोरी औँल्याइदिएर सुध्रने मौका प्रदान गर्नेछन्। स्वास्थ्य सबल रहनेछ। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ। तथापि स्वास्थ्य मापदण्डको ख्याल राख्नुपर्ने दिन हो। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने बहुप्रतीक्षित इच्छा र आकाङ्क्षा पूर्ण हुने समय हो। समय उपयोगी छ। जे गरे पनि सफलता हात पर्ने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि परिवारमा सुख सुविधाको जोहो गर्न धन व्यय गर्ने दिन हो। जग्गा जमिन, माटो, फुटकर सामग्रीका विक्रेता र खाद्य सामग्रीतर्फ राम्रो कारोबार देखिन्छ। जागिरेहरूका निमित्त कर्मको प्रतिफल हात पार्ने दिन हो। परिस्थिति जे जस्तो भए पनि बेकामे र अल्छी भएर बस्नु उपयुक्त हुँदैन। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त अनुहारमा एउटा छुट्टै आभा र सौन्दर्य प्राप्त हुने समय हो। ज्ञानार्जन गर्न र सिप सिक्न खर्च गरेको धन खेर जाँदैन। गृहिणीहरूका लागि नयाँ ठाउँमा घुम्न जाने वा कुनै नयाँ काम प्रारम्भ गर्ने समय छ। घरैमा बसे पनि भविष्यमा चाहिने वस्तुको जोहो गर्न मन लाग्ने दिन छ। त्यस्तै प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मन चङ्गा हुने दिन छ। विद्यार्थीहरूका लागि नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तुप्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गम गणपतये नमः गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि घरमा बस्दा खिन्नता र निराशा बढ्ने तथा घर बाहिर बस्दा आनन्दको अनुभूति हुने कमजोर समय छ। त्यस्तै धन र प्रतिष्ठाका दृष्टिले अस्थिर परिस्थिति देखिन्छ। अत प्रलोभन देखाउनेहरूको पछि लाग्नुभन्दा पनि आफ्नै सुझबुझ र परिश्रमको भर पर्नु राम्रो हुन्छ। बिग्रन लागेको काममा फेरि प्रयास गरेमा धेर थोर लाभ हुनेछ। कडा मेहनत र उचित सुझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। विपरीत परिस्थितिमा पनि दाम, इनाम र प्रतिष्ठा कमाउन प्रयास गरिनेछ। अरूको विश्वास जित्न सक्नुहुन्छ, तर आफन्तले तपाईँको काममा सघाउने अनुकूलता हुँदैन। आज 12औं भाव अर्थात् खर्च गर्ने घरमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने हरेक समस्या र चुनौतीलाई धैर्यताका साथमा झेल्नुहोला। क्षणिक आवेग र उन्मादलाई नियन्त्रण गर्नु बेस हुनेछ। व्यापारी वा व्यवसायीका निमित्त खर्च धेरै हुनेछ। शत्रु र प्रतिस्पर्धीले तनावको सिर्जना गर्नेछन्। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज शरीर भारी हुने समय हो। कुनै काममा ढिलाइ भइरहेको छ भने बरु आज त्यसलाई छाडेर आराम गर्दा उचित हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि कुनै पारम्परिक वा माङ्गलिक कार्यका सिलसिलामा धन व्यय हुने समय देखिन्छ। समाज उपयोगी कार्य वा परोपकारमा गरेको खर्चले फाइदा गर्नेछ। गृहिणीहरूका लागि ताल साँचो बलियो बनाउनुहोला। सानो गल्तीले माल सामान हराउने सम्भावना हुन्छ। अनावश्यक खर्चको योग भएकाले किनमेल गर्दा पनि ध्यान पुर्याउनुहोला। त्यस्तै प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। त्यसैले भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। विद्यार्थीहरूका लागि एउटै रुटिन र एउटै वातावरणदेखि दिक्क लाग्ने दिन हो। आज कार्यशैलीमा परिवर्तन गरी नयाँ कुरो सिक्ने इच्छा जाग्नेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोलेशङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कालभैरवाय नमः भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने भाग्योदयको योग छ। बौद्धिक र ज्ञानमूलक क्षेत्रमा रुचि जाग्नेछ। सहयोगी र मित्रवर्गको साथ सहयोग मिल्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा बन्द व्यापारमा राम्रो छ। महत्त्वपूर्ण व्यक्तिका साथमा सम्पर्क बढ्नेछ। आध्यात्मिक र दार्शनिक क्रियाकलापमा मन आकर्षित हुन सक्छ। जागिरीहरूका निमित्त हातमा नसोचेको धन प्राप्त हुनेछ वा कतैबाट ऋण सापट्टिमा ठुलै रकम पनि पाउन सक्नुहुन्छ। तपाईँले धनको स्थिरता र बचतमा ध्यान दिनुहोला। देश परदेशमा बसोबास गर्नका लागि आज तपाईँको झुकाव आफ्नै रूप लावण्य र सौन्दर्यतर्फ रहनेछ। विपरीत लिङ्गीप्रति आसक्त समेत बन्न सक्नुहुन्छ। लटरी वा चिट्ठा पर्ने दिन पनि हो। गृहिणीहरूका लागि छोराछोरीको कुरा बुझी त्यस अनुरूप काम गर्ने हुँदा घर परिवारमा विवादको परिस्थिति खडा हुने दिन हो। त्यसैले सामञ्जस्यको भूमिका खोज्नुपर्ने हुन्छ। त्यस्तै प्रेम जीवनमा केही समय आफ्नो व्यक्तिगत खुसी र आनन्दका लागि छुट्याउनुहोला। साथीसँग कुराकानी भएको छैन भने प्रयास गर्नुहोला। विद्यार्थीहरूका लागि पठन पाठनप्रति पूर्ण रूपेण समर्पित हुनु नै ठिक हुन्छ, किनकि आज गरेको मेहनतको परिणाम यादगार बन्न सक्छ। राज्यस्थानमा उपस्थित चन्द्रमाको थोरै कमजोर प्रभाव रहेको दिन हो। शुभ फल प्राप्त गर्न कडा मेहनत र लगनशीलताको खाँचो हुनेछ। हुन त सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ, तर शरीरमा उमङ्ग र उत्साहमा कमी हुने समय छ। आँटेको काम सफल बनाउन जान्ने बुझ्ने अनुभवी र ठुलाबडाको सरसल्लाह र सुझावको पालना गर्नु उचित हुन्छ। विभिन्न भौतिक साधनहरू जुटाउने इच्छा जागे पनि आर्थिक पक्ष बाधक बन्नेछ। गरेका कामबाट भने जति लाभ पाउन निकै खट्नु पर्नेछ। व्यापारमा फाइदा नै हुनेछ भने दैनिक कामकाजमा पनि उल्लेख्य फाइदा हुनेछ। थोरै लगानीबाट मनज्ञ नाफा उठाउन सकिनेछ। साथै प्रयास गरेमा आम्दानीका नयाँ स्रोत फेला पार्ने समय पनि हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज कुबेरजीको मन्त्र ओम ह्रीं श्रीं क्लीं वित्तेश्वराय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि जटिल परिस्थिति भए पनि परिश्रम र मेहनतका बलमा लाभ उठाउन सकिने दिन हो। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु लाभ हुन सक्छ। रोजगारी र बन्द व्यापारको क्षेत्रबाट केही न केही फाइदा हुने योग छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। कर्मको प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। सामाजिक दायित्व बढ्नेछ। नाम, दाम, इनाम र प्रतिष्ठा कमाउने मनसाय बन्नेछ। साथीभाइको सहयोगले हिम्मत दिलाउनेछ। साथै आफ्नै बलबुतामा लामो समयदेखि प्रतीक्षा गरिएको काम बन्न सक्छ। समग्रतामा भन्ने हो भने आज आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिने दिन हो। दशौं भाव अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने नाम र प्रतिष्ठा बढाउने कुनै काम गर्ने सोच छ भने ढिलो नगर्नुहोला। आजको प्रयासले नाम र व्यक्तित्वको सुगन्ध फैलने समय हो। व्यापारी वा व्यवसायीका निमित्त व्यापार र लेनदेनको कारोबारबाट राम्रै फाइदा हुनेछ। फलाम, कोइला, पेट्रोलियम पदार्थ आदिका व्यवसायीले केही राहत पाउने समय हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ। कुनै दूरगामी योजनाको कार्यान्वयन गर्ने विषयमा छलफल हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज दाजुभाइ, बन्धुबान्धव र ससुराली पक्षको राम्रो सुख प्राप्त गर्ने समय हो। विपरीत लिङ्गी सदस्यहरूसँग सहकारी र सुमधुरताको अवसर मिल्नेछ। गृहिणीहरूका लागि आज तपाईँका कामधन्दामा कसैले पनि सघाउने लक्षण छैन। बेलुकी पख मन मस्तिष्क नै भारी हुने अनि शरीरमा पनि थकान हुने परिस्थिति छ। उता जीवनसाथीले पनि मनको कुरो नबुझिँदा दिक्क लाग्न सक्छ। त्यस्तै प्रेम जीवनमा सकेसम्म आफ्नो पार्टनरका भावना र मनसायलाई बुझ्ने प्रयास गरी कार्यक्षेत्रमा सक्रिय रहनु उचित हुन्छ। विद्यार्थीहरूका लागि प्रतियोगिता वा परीक्षाको तयारी गर्नेहरूले आज अलि बढी मेहनत गर्नुपर्ने समय छ। परिश्रमको फल पनि मिठो नै हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कर्माधिष्ठात्री देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि परोपकार र धार्मिक क्षेत्रमा लगानी बढाउने र धन खर्च गर्ने समय हो। भाग्य भावको चन्द्रमाले तपाईँलाई परिवेश अनुसारको थप आय आर्जनका निमित्त वैकल्पिक कामको खोजीमा सघाउ पुर्याउनेछ। सेयर कारोबार वा सट्टापट्टाको कामबाट लाभ हुनेछ। रोकिएका काम समेत दोहोर्याएर गर्ने प्रयास गर्नुहोस्, लाभ उठाउन सक्नुहुन्छ। त्यस्तै प्रयास गरेमा नयाँ काम र जिम्मेवारी समेत हात पार्न सकिनेछ। घराइसी सुखको अनुभूति हुनेछ। मनोरञ्जनात्मक काममा संलग्न भइनेछ। सानोतिनो सुखद यात्राको सम्भावना छ, तर लामो दूरीको यात्रा गर्नु छ भने स्वास्थ्य स्थिति र परिवेश विचार गरी हिँड्नु ठिक हुन्छ। आज नौं भावमा अर्थात् भाग्यस्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने विश्वासको वातावरण बन्नाले कार्यालय वा कामधन्दामा सफलता आर्जन हुने समय छ।
हाकिम वा वरिष्ठ व्यक्तित्वको हात शिरमा हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि यो अवधि सर्वश्रेष्ठ छ। खास गरी जग्गा, जमिन, निर्माण सामग्री, खनिज र काष्ठ व्यवसायले लाभ पाउने समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज आध्यात्मिक वा दार्शनिक विषयवस्तुप्रति रुचि जागृत हुन सक्छ। कुनै नजानेको सिपका बारेमा जानकारी बटुल्ने दिन हो। प्रयास गरेको काममा सफल भइनेछ। देश परदेशमा बसोबास गर्नेका लागि धार्मिक व्यक्तित्व वा तीर्थाटन गर्ने पर्यटकसँग मित्रता बढ्ने समय हो। धार्मिक आध्यात्मिक ग्रन्थको अध्ययनतर्फ आकर्षण बढ्न सक्छ। गृहिणीहरूका लागि मस्तिष्क धार्मिक क्रियाकलाप र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुने समय छ। धार्मिक वा सामाजिक काममा सहभागी हुन सकिन्छ। प्रत्येक दृष्टिबाट राम्रो समय छ। त्यस्तै प्रेम जीवनमा सम्भव भएसम्म कुनै धार्मिक वा ऐतिहासिक स्थलमा गएर केही समय बिताउनु र मनका कुरा बताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि विदेश जान तयारी गरिरहेका छात्र छात्राका लागि सम्बद्ध शैक्षिक संस्थामा सम्पर्क राखेर छलफल गरेमा उपलब्धि हासिल हुन सक्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाचस्पतये नमः बृहस्पति ग्रहको यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि चन्द्रमा कमजोर देखिए पनि सकारात्मक ऊर्जा प्राप्त हुनाले आत्मबल र हिम्मत बढ्ने समय छ। गोप्य रहस्य पत्ता लाग्नेछन् भने नसोचेको धन लाभ हुन सक्छ। काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा उपलब्धि नै लिन सकिने समय हो। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीहरूलाई पार लगाउन सकिनेछ। आँटेको काममा देखिएका व्यवधान पन्छाउने समय हो। सानातिना काममा अल्मलिएर समय खेर जान सक्छ। त्यस्तै बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट हानि पुग्न सक्छ, सचेत रहनुहोला। अनि खानपान र आहार विहारमा पनि सन्तुलन राख्नुहोला, नत्र स्वास्थ्यमा कमजोरीको अनुभूति हुन सक्छ। आज आठौँ भावमा अर्थात् सङ्कटको क्षेत्रमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मानसिक तनाव र खिन्नता बढ्ने समय छ। कुनै पनि काम गर्दा सचेत भएर काम गर्नुहोला। कागजपत्र पढेर मात्र सही छाप गर्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त आज मनले इच्छा झैँ परिणाम प्राप्त हुने समय छैन। मित्र र सहयोगीले बाचा पुरा गर्ने छैनन् र ऐन मौकामा बन्ने लागेको काम बिग्रने डर हुन्छ, त्यसैले सचेत हुनुपर्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि शरीर भारी छ भने अब विश्राम लिने बेला आएको छ, नत्र सामान्य कमजोरीले स्वास्थ्यमा गम्भीर असर पार्ने डर हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने पुरुष जातकले ससुराली पक्षमा र स्त्री जातकले माइती पक्षमा सम्पर्क गर्ने वा परिआएको काममा सघाउने परिस्थिति देखिन्छ। गृहिणीहरूका लागि पति वा परिवारका सदस्यसँग ठास्स ठुस्स र मतभेद बढ्ने समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। त्यस्तै प्रेम जीवनमा समय एवं परिस्थिति अनुकूल भए पनि स्वास्थ्यमा देखिएको खराबीले इच्छा पूरा हुन सक्दैन। विद्यार्थीहरूका लागि किताब, प्र्याक्टिकल र ल्यापटपमा मात्र घोरिएर दिमाग भारी हुने समय छ। एकाग्रताका लागि ध्यान, मेडिटेसन र योग गर्नु राम्रो हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम हम हनुमते रुद्रात्मकाय हुम फट यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि मनज्ञ धन लाभ हुने र लटरी, चिट्ठा वा उपहार नै पाउन सकिने सुन्दर दिन हो। अतः दीर्घकालिक आम्दानी बढाउने कारोबारप्रति आकर्षित भएको जाति हुन्छ। स्थिर सम्पत्ति वा सेयर कारोबारमा लगानी गरेमा लाभ हुने समय छ। हाँके ताकेका काममा सफलता मिल्नेछ। मनपर्ने भौतिक साधन जोड्ने दिन हो। त्यस्तै सुन्दर पहिरनमा ठाँटिएर आत्मीय मित्रलाई लट्ठ पार्ने समय पनि हो। प्रेम वा मित्रताको बन्धन कसिने बेला हो। साथीभाइको सहयोग तथा हौसला प्राप्त हुनेछ। कामबाट फुर्सदिलो भइनेछ। साथै आत्मीय मित्रसँग एकान्तमा बसेर मनका कुरा गर्न सकिने गजबको समय छ। प्रेम जीवन यादगार बन्ने समय हो। सातौं भाव अर्थात् जीवनसाथी र साझेदारीसित सम्बन्धित घरमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने रूप विन्यास र साजसज्जाप्रति झुकाव बढ्ने दिन हो। बोलीमा विशेष मिठास घोलिएको दिन भएकाले कसैलाई फकाएर काम गराउनु छ भने प्रयास गर्नुहोला। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि काम धन्दाबाट हिजो अस्ति झैँ नै फल प्राप्त गर्ने समय हो। व्यवसाय विस्तार वा कारोबारका कारण कतै यात्रामा जानुपर्ने परिस्थिति पनि खडा हुन सक्छ। पारिवारिक माहौल आनन्दमय नै रहनेछ। जागिरीहरूका निमित्त मित्रको खुसी र आनन्द नै जीवनको वास्तविक आनन्द हो भनेर आज आफन्तसँग केही समय बिताउनु राम्रो हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आज जीवनसाथीसँग सुमधुर सम्बन्ध कायम हुने दिन हो। स्वदेश वा विदेश जहाँ भए पनि आज केही न केही धनार्जन हुने दिन छ। गृहिणीहरूका लागि सुगन्धित एवं सौन्दर्यपूर्ण वस्तुहरूमा झुकाव बढ्ने समय छ। गीत, सङ्गीत, नृत्य र अभिनय अथवा अन्य कला र साहित्यका विषयमा रुचि बढ्ने समय हो। त्यस्तै प्रेम जीवनमा लभमेटका साथमा घुम्ने, समय यापन गर्ने वा कुनै समारोहमा एकसाथ सरिक हुने अवसर आउनेछ। विद्यार्थीहरूका लागि गजबको उपलब्धि वा रिजल्ट निकाल्ने दिन हो, तर कल्पना र भावनामा बरालिने समय छ। अत अल्छी गर्नाले अवसर गुम्ने खतरा पनि हुन्छ। होस राख्नु ठिक हुन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो, तर तर्क विचार र निर्णयका क्षेत्रमा दुविधा हुन सक्छ। असजिलो भएमा सिनियर्सको मद्दत लिनुहोला। व्यावसायिक जीवनको कुरा गर्दा आज प्रतिस्पर्धीहरू बलियो हुने दिन हो। खुट्टा तान्नेहरूको सक्रियता बढ्न सक्छ। अर्काका कुरामा झट्ट सहमत हुनु हुँदैन। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त साथीभाइसँग सहयोगी र मिलनसार बन्ने प्रयास गर्नुहोला। आफूभित्रको निरङ्कुशता, घमण्ड र अहङ्कार हाबी हुने समय हो। तपाईँ घर बाहिर हुनुहुन्छ भने झैझगडा र मुद्दा मामिलामा चाहँदा नचाहँदै संलग्न हुनुपर्ने परिस्थिति छ। धैर्य हुनु राम्रो हुन्छ। साथै स्वास्थ्य सम्बन्धी कुरामा पनि हेलचक्राइ नगर्नुहोला। गृहिणीहरूका लागि शत्रु र प्रतिस्पर्धीहरू प्रबल हुने दिन हो। घमण्ड र जिद्दीपना त्याग्नुहोला, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। त्यस्तै प्रेम जीवनमा स्वास्थ्यमा देखिएको कमजोरीले प्रेम सम्बन्ध र रोमान्टिक जीवन प्रभावित बन्ने समय छ। विद्यार्थीहरूका लागि आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। धेरै मेहनत गर्नुहोला, अझ राम्रो परिणाम प्राप्त हुनेछ। शत्रु स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले खराब समय छ। प्रत्येक काममा अधिकारका चुनौती र प्रतिस्पर्धाको सामना गर्नुपर्ला। शत्रुहरूको चलखेल बढ्नाले केही विघ्न बाधा देखा पर्न सक्छन्। विवादले मन निराश बनाए पनि निरन्तरताको मेहनत र परिश्रमका कारण न्यून भए पनि उपलब्धि लिन सकिनेछ। काममा तल्लीनता र दत्तचित्त हुनाले दाम्पत्य र घरायसी जीवनमा उतार चढाव आउन सक्छ। व्यापारमा भने जस्तो लाभ प्राप्त हुँदैन। व्यावसायिक यात्रामा झमेला आउन सक्छ। वैदेशिक वा दूरदराजको क्षेत्रबाट केही राहतको महसुस हुन सक्छ, तर लामो दूरीको यात्रा थाल्नु उपयुक्त हुँदैन। आर्थिक लगानी जोखिममा पर्न सक्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि प्रेम जीवनलाई सार्थक तुल्याउने गजबको समय छ, तर आज गोपनीय ढङ्गले गरेका क्रियाकलापमा मात्र सफल बन्न सकिन्छ। सुखद समाचारले अझ उत्साह बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। गृहस्थी जन्ममा सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। पाँचौं भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रतिस्पर्धा वा परीक्षामा सफल भइनेछ। केही नयाँ कुरा सिक्नु छ वा सृजनात्मक काम गर्नुपर्छ भन्ने भावना विकसित हुने दिन हो। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सहयोगी र साझेदारहरूसँग राम्रो सम्बन्ध कायम हुनेछ। शिक्षा क्षेत्र, खाद्य पदार्थ र जग्गा जमिनका कारोबारीले केही गर्न सक्ने दिन रहेको देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि जुनियर स्टाफ र सहयोगीका भावनालाई बुझ्ने प्रयास गर्नुहोला। फुर्सद निकालेर परिवारका लागि भेटघाट र सरसल्लाहको वातावरण बनाउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने घरमा सम्पर्क राखी भाइ बहिनी वा छोराछोरीको उन्नति, प्रगति वा आचरण सम्बन्धी कुरामा चिन्ता गर्नु राम्रो हुन्छ। मुखमा सह भएको दिन हो। सानो प्रयासले नचिताएको कुनै काम बन्न सक्छ। गृहिणीहरूका लागि सृजनात्मक क्षमताको प्रस्फुटन हुनेछ। मन फुरुङ्ग र उत्साही हुनेछ। जति बेला पनि नाचौँ नाचौँ र गाउँ गाउँ जस्तो पनि लाग्न सक्छ। त्यस्तै प्रेम जीवनमा लभ पार्टनरसित भेटघाट एवं गफगाफ गर्ने समय जुट्नेछ। पार्टनरबाट अपेक्षित माया, सहयोग एवं समझदारी प्राप्त हुने दिन छ। विद्यार्थीहरूका लागि अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। अल्छी गरेर बस्ने समय सिद्धिन लाग्यो। अब लक्ष्य प्राप्तिका लागि उन्मुख हुने बेला छ।
आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ऐं सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आज घमण्ड र जिद्दीपना बढ्ने समय छ। अर्काका कुरा सुन्ने कोसिस गर्नुहोस्, किनभने प्रत्येक कुरामा अडान लिने बानीले दुःख पाइनेछ। व्यावसायिक जीवनको कुरा गर्दा होटल, मोटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। अन्य क्षेत्रमा सामान्य देखिन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि आफ्नो काममा मात्र होइन घर परिवारलाई पनि केही समय छुट्याउन राम्रो हुन्छ, नत्र आपसी विचार विमर्शमा खाडल सिर्जना हुन सक्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन एक तमासको बन्न सक्छ। त्यसैले कार्यक्षेत्रमा खप्की खानुपर्ने परिस्थिति आउन सक्छ। सचेत भएर आफ्नो काम वा लक्ष्यप्रति सजगता अपनाउनुहोला। गृहिणीहरूका लागि कामकाजी महिलाहरूले आज कामको चापबाट फुर्सद निकालेर परिवारका सदस्यहरूसित समय बिताउने अवसर प्राप्त गर्नुहुनेछ। त्यस्तै प्रेम जीवनमा एक आपसमा भेटघाट हुने र रमाउने बेला छ, तर बोल्दा निकै विचार पुर्याउनुहोला। सानो कुरामा पनि ठास्स ठुस्स पर्न सक्छ। विद्यार्थीहरूका लागि मिश्रित प्रभाव भएको दिन हो। त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यसअनुरूप परिणाम प्राप्त हुने समय छ। सुख भावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले आफ्नो काम छाडेर अरूको फाइदाका लागि कुद्नुपर्ने परिस्थिति छ। बेसुरमा वचन दिने बानीले पनि दुःख पाइनेछ। आडम्बर र महत्वाकांक्षा थाती राखी काम गरेमा मात्र कुनै कुनै कुरामा सफलता मिल्ने समय छ। जग्गा जमिन, कृषि धन र पशु चौपायाबाट फाइदा बटुल्ने र घरायसी प्रयोजनमा अचानक धन खर्च गर्ने परिस्थिति बन्न सक्छ। परिवारमा आमा वा पति पत्नीको स्वास्थ्य स्थितिका बारेमा सचेत हुनुपर्छ। पारिवारिक भेटघाटमा बोलीलाई नियन्त्रणमा राख्नुहोला, नत्र झगडा वा खिचलो हुन सक्छ। नजिकका साथीभाइ टाढिन सक्छन्। बिग्रिएको सम्बन्ध र पहिलेका कमजोरीलाई सुधार गर्न सकिनेछ। चिन्तन तथा एकान्तमा मन रमाउनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम भ्रामरी देव्यै नमः माता भ्रामरीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने आज परम्परा सम्बद्ध काम वा धर्मकर्ममा मन जानेछ। त्यस्तै सामाजिक वा साङ्गठनिक कामका कारण कार्यालय वा कामधन्दामा असर पर्ने समय छ। व्यावसायिक जीवनको कुरा गर्दा अप्रत्याशित ढङ्गले आफन्त र सहयोगीहरूको साथ पाउनाले कुनै बिग्रने लागेको काम सपारेर अघि बढ्ने समय आएको छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अल्छी गरेर बस्ने समय होइन। आजको अकर्मण्यताले बन्ने लागेको काम बिग्रन सक्छ वा भविष्यमा धोका हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने विपरीत लिङ्गीसँग हिमचिम बढ्ने र उठबस हुने समय हो। अनि मिठो खाने र राम्रो लगाउने तिर्सना मेट्दा मोटै धनराशि खर्च हुने दिन पनि हो। गृहिणीहरूका लागि पारिवारिक जीवन अति सुखद रहनेछ। पुराना साथीभाइ र सहयोगीहरूसँग भेटघाट हुनेछ। बहुप्रतीक्षित अभिलाषाको पूर्ति हुने समय छ। त्यस्तै प्रेम जीवनमा जुन कुराले मनमा उत्साह बढ्छ त्यही कार्य गरे मन प्रसन्न रहनेछ। मनमा भएको तनाव हट्न गई शरीर फुर्तिलो हुनेछ। विद्यार्थीहरूका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। पराक्रम स्थानमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले हठ र जिदमा अडान राख्नाले समयको गतिलाई पछ्याउन सकिँदैन अनि दुःख पाइने परिस्थिति बन्न सक्छ। उता मिल मेसिनरी र भौतिक साधन बिग्रनाले पनि लक्ष्य प्राप्त गर्न नसकिएला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहन सक्छ, तर आज धैर्य र संयम भई काम गर्न सके नराम्रो दिन छैन। काममा मित्रहरू र बन्धुबान्धवको सहयोग लिन जान्नुपर्छ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। समाजमा तारिफ योग्य काम गर्दै नाम र दाम कमाउने समय छ। सामाजिक कार्यले हौसला प्रदान गर्नेछ। हाकिम वा विशिष्ट व्यक्तिको सहयोगले महत्वाकांक्षी काम समेत बन्न सक्ने दिन हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज मङ्गल ग्रहको बीज मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नु आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दैथ्यौँ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्छन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू मत्थर भएर जान्छन् वा नाश भएर जानेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ।
यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकका प्राय सबै हिस्सामा कतै सामान्य त कतै पूर्ण रूपले बादलले ढाकेको अवस्था रहनेछ। परिणामतः देशका अधिकांश स्थानमा हलुकादेखि मध्यम वर्षाको योग बनेको देखिन्छ। साथै प्रदेश 1, बागमती र गण्डकी प्रदेशका चुरे क्षेत्र, पहाडी र हिमाली भूभागमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना रहेको देखिन्छ। भरे राति पनि प्राय दिउँसोको जस्तै मौसम रहने सम्भावना छ, जबकि भरे राति बागमती, गण्डकी र सुदूरपश्चिमका कुनै कुनै ठाउँमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सङ्केत गर्न सकिन्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला यहाँहरू समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, यही छ मेरो शुभकामना। नमस्कार।